साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। आलोचना र निन्दाको फरक छुट्याउन छाडेको छौँ, गगन थापा। ट्रम्पले ग्राउन्ड बिफ आयातमा गरे 90 दिनका लागि भन्सार छुट। युरिया मल र खैनीसहित भारतमा दुई नेपाली पक्राउ। अलास्का विमान दुर्घटना, 8 जनाको मृत्यु। रविको निर्देशन 35 वर्षको हिसाब माग्ने होइन, आगामी 35 वर्षको कार्ययोजना ल्याउनु। काठमाडौँ गोर्खासमा केएस भरत। पदमा फर्किएको एक दिनमै मेक्सिकन गभर्नर पुन बिदामा। युद्धका बेला चुनाव गराउँदा युक्रेन विभाजित हुने जेलेन्स्कीको चेतावनी। बलुचिस्तानमा बम विस्फोटमा एक सुरक्षाकर्मीको मृत्यु, 6 घाइते। गाजामा शव गडन समेत पाइन छाड्यो ठाउँ। बलियो नेताको छवि बनाउन वर्षौं खर्चिए, अहिले बनाउँदैछन् जेन्जी शैलीका रिल्स। अमेरिकी आर्थिक दबाव अभियानमा सहभागी नहुन इरानको चेतावनी। इरानी अधिकारीहरूसँग भेटघाट गर्दैछन् पाकिस्तानी सेना प्रमुख। कसरी इतिहासदेखि नै रुसका लागि अभिशाप बन्दै आएको छ अगस्त महिना। बङ्गलादेशमा एकै परिवारका 4 सदस्य मृत फेला। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेता तथा कार्यकर्ताले आलोचना र निन्दा बीचको फरक छुट्याउन छाडेको बताएका छन्। शनिबार ललितपुरको सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा आयोजित He Told Us in Spirit and Struggle संवाद कार्यक्रममा बोल्दै उनले अहिले मानिसहरू या त पूर्ण समर्थनमा जाने वा निन्दामा पुग्ने प्रवृत्ति बढेको बताए। अमेरिकाले आगामी 90 दिनसम्म 3 लाख मेट्रिक टनसम्म ग्राउन्ड बिफ भन्सार रहित रूपमा आयात गर्न अनुमति दिने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी उपभोक्तालाई गाईको मासुको मूल्य घटाउने उद्देश्यले यस्तो निर्णय घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत कोटा बाहिरको भन्साररहित आयात खुल्ला गरिने जानकारी दिएका छन्। भारतबाट नेपालतर्फ अवैध रूपमा युरिया मल र खैनी ल्याउँदै गरेका दुई नेपाली नागरिकलाई भारतीय सशस्त्र सीमा बलले पक्राउ गरेको छ। बिहारको पूर्वी चम्पारणस्थित अग्रवा क्षेत्रमा 71औं बिहानी एसएसबीको टोलीले 855 किलो युरिया मल, 50 किलो खैनी र 4 साइकलसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। अमेरिकाको अलास्का राज्यस्थित दुर्गम अमेरिकी वायुसेनाको परिसरमा विमान दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको सेनाले जनाएको छ। विमान दक्षिणी पश्चिमी अलास्काको केप नेवेनहायममा स्थित लामो दूरीको राडार क्षेत्रको विमानस्थलमा दुर्घटनाग्रस्त भएको हो। घटनास्थल नजिकै पुगेका उद्धारकर्ताले विमानमा सवार कोही पनि जीवित नरहेको पुष्टि गरेका छन्। अलास्कन कमान्डले दुर्घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका नेता तथा कार्यकर्तालाई पुराना राजनीतिक दलसँग विगत 35 वर्षको हिसाब माग्दै नहिँड्न निर्देशन दिएका छन्। काठमाडौँमा आयोजित नीति, सङ्गठन र नेतृत्व कार्यशालामा बोल्दै उनले अब विगतको आलोचना भन्दा आगामी 35 वर्षको स्पष्ट कार्ययोजना बनाउनु पर्ने बताए। काठमाडौँ गोर्खासले नेपाल प्रिमियर लिग 2026का लागि भारतका पूर्व खेलाडी तथा विकेटकिपर विकेटर केएस भरतलाई अनुबन्धन गरेको छ। उनी आगामी सिजनका लागि गोर्खासले अनुबन्ध गरेका पहिलो खेलाडी हुन्। भारतले भरतका लागि 7 टेस्ट खेलिसकेका छन्, जसमा विश्व टेस्ट च्याम्पियनसिपको फाइनल पनि समावेश छ। मेक्सिकोको सिनालोआ राज्यका गभर्नर रुबेन रोचा लागुऔषध तस्करी सम्बन्धी आरोपमा अमेरिकाको खोजीमा रहेका बेला पदमा फर्किएको एक दिनमै पुनः बिदामा बस्ने भएका छन्। उनले राज्य काङ्ग्रेसलाई 30 दिनभन्दा बढी अवधिका लागि अनिश्चितकालीन अस्थायी बिदा स्वीकृत गर्न आग्रह गरेका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी आक्रमण जारी रहेका बेला देशमा चुनाव गराउनु अत्यन्त जोखिमपूर्ण हुने बताएका छन्। पूर्व रक्षा मन्त्री मिखाइलो फेडोरोभले चुनाव गराउने उपाय खोज्नुपर्ने माग गरेपछि जेलेन्स्कीले यस्तो प्रतिक्रिया दिएका हुन्। युद्धका कारण युक्रेनमा मार्शल ल लागू भएपछि चुनाव स्थगित गरिएको छ। पाकिस्तानको दक्षिणपश्चिमी बलुचिस्तान प्रान्तको मुस्ताङ जिल्लामा सुरक्षाकर्मीको टोलीलाई लक्षित गरी सडक किनारमा राखिएको बम विस्फोट भएको छ। क्वेटा कराची राष्ट्रिय राजमार्ग अन्तर्गत खाड कोस्मा क्षेत्रमा भएका विस्फोटमा एक सुरक्षाकर्मीको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। विस्फोटका कारण सुरक्षाकर्मीको एउटा गाडीमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।